नमस्कार, एके युट्युब मास्टर च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हामी यस्तै रोचक जानकारीमूलक भिडियो तपाईहरू सामु सधैँ लिएर उपस्थित हुने गर्दछौँ। भनिन्छ, भाग्य हुनेका लागि तालुमा आलु फल्छ। अर्कोतर्फ पैसा कमाउने काम एउटा कला पनि रहेछ। त्यो कला जो कोहीलाई कहाँ आउँछ र? जब भाग्यले साथ दिन्छ र मानिसले आफ्नो कलाको आइडिया लगाउँछ तब मनग्गे पैसा कमाउन कुनै पहरो फेर्नु पर्ने रहेनछ। यो दुनियाँमा आफ्नै पिसाब बेचेर पनि मानिसहरू करोडपति बन्ने रहेछन्। अमेरिकाको फ्लोरिडामा एक युवती आफ्नो पिसाब बेचेर घरमै बसी बसी लाखौं कमाउँछिन् भन्दा अपत्यार लाग्न सक्छ। जब मानिसहरूलाई यी युवतीको त्यो कर्मको बारेमा थाहा भयो तब सबै अचम्ममा परे। आखिर उनको पिसाबमा त्यस्तो के छ जसलाई किन्नका लागि मानिसहरू बेचैन हुन्छन्? घटनाअनुसार एकजना कलेज पढ्ने युवतीले 2 वर्ष पहिले अनलाइनमा एक विज्ञापन दिइन् आफ्नो पिसाब बिक्री सम्बन्धमा। आफू 3 महिनाको गर्भवती रहेको हुँदा प्रेग्नेन्सी परीक्षणका साथै पिसाबलाई कुनै विशेष काममा प्रयोग गर्न चाहनेले आफ्नो पिसाब खरिद गर्न सक्ने कुराको उनले विज्ञापनमा उल्लेख गरेकी थिइन्। उनले आफ्नो पिसाबको 1 वा 2 थोपाको मूल्य $25 पर्ने बताएकी थिइन्। सोसल मिडियामा उनको विज्ञापन भाइरल बन्यो। पिसाब किन्न चाहनेको होडबाजी नै भयो। रोचक त के भने नि, उनको पिसाब किन्न चाहनेमा धेरैजसो महिला तथा युवती नै थिए। यसरी ती युवतीले आफ्नो पिसाब बेचेरै दिनमा $200 कमाउन थालिन्। आखिर उनको त्यो पिसाब किन्नका लागि महिलाहरू किन मरिहत्या गरे त? यसको पनि रोचक नै रहेछ कारण। खास गरी ती युवतीको पिसाब अन्य युवतीको आफ्नो बोयफ्रेन्डलाई ब्ल्याकमेल गर्नका लागि प्रयोग गर्दा रहेछन्। बिहे गर्ने वचन दिएर यौन सम्पर्क गर्ने तर पछि बिहे नगर्ने भनेर तर्किने प्रेमीहरूलाई आफू गर्भवती भइसकेको भनेर तर्साउनका लागि उनीहरूले किनेको पिसाबबाट प्रेग्नेन्सी टेस्ट गरी पोजिटिभ रिजल्ट प्रेमीलाई देखाउने रहेछन्। तर उनको त्यो पिसाब किन्नेहरूले त्यसलाई के केमा प्रयोग गर्थे भन्ने उनलाई थाहा थिएन। पिसाब बेचेर उनले लाखौं कमाइन् र आफ्नो कलेजको शुल्क तिर्नका लागि त्यो पैसा प्रयोग गरेको उनले बताउँछिन्। एक समाचार च्यानल स्ट्रिङ अपरेसन गरी त्यो पिसाब बिक्रीको अर्थात् कथा बाहिर ल्याइदियो। पत्रकार ग्राहक बनेर ती युवतीसम्म पुगे। त्यति बेला उनले पिसाब बेचेर दिनमै 20,000 रुपियाँ बराबरको रकम कमाउँथिन्। तर जब समाचार माध्यममा समाचार आयो तब विज्ञापन साइटले पिसाब बिक्रीको त्यो विज्ञापन हटाइदियो अनि पिसाब बेच्ने ती युवतीको धन्दा पनि बन्द भएको थियो। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने आफ्नो साथीभाइ, इष्टमित्र, दाजुभाइहरू सामु सेयर गर्न नबिर्सनुहोला। हामी यस्तै रमाइला रोचक जानकारीमूलक भिडियो तपाईहरू सामु दिनहुँ लिएर उपस्थित हुने बाचा गर्दछौँ। साथीहरू, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् एके युट्युब मास्टर च्यानलको अनि प्रेस गर्नुहोस् यस बेल आइकनको यस्तै ताजा समाचार र टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि।